दाजुभाइ दिदीबहिनी अनि आमा बुवालाई मेरो साइन अनुसारको नमस्कार। चुनाव नजिकिँदैछ अनि यति बेला सबैजना बोलिराख्नु भएको छ, किनकि यो देशको माया सबैलाई छ नि त, यो देशको चिन्ता सबैलाई छ, त्यही भएर त बोलिराख्नु भएको छ। अनि साँच्चै भन्ने हो भने यति बेला नेपालको अवस्था एकदमै लथालिङ्ग छ, यो सबैलाई थाहा छ। यो पटकको भोट चाहिँ यसपालि चाहिँ जो मान्छे यति बेला जनता समक्ष म गर्छु, म देश चलाउन सक्छु, मलाई जिताउनुहोस्, म देश चलाउँछु भनेर जो मान्छे हिम्मतको साथ करोडौँ जनताको बिचमा प्रत्यक्ष रूपमा बोल्नु भएको छ नि त, अनि जो गर्छु भन्ने मान्छेलाई नै जिताउन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो पनि विचार हो। यसमा म चाहिँ के भन्छु भने जुन हाम्रो नेपालको यस्तो दर्दनाक अवस्था छ नि त हैन, यो हुनुको कारण चाहिँ म कुनै पार्टीलाई पनि दोष दिनँ है, कुनै पार्टीले पनि बिगारेको होइन हाम्रो देश। व्यक्तिको अलिकति नियत खराब होइन, नियत खराब भएको व्यक्तिले चाहिँ यो नेपाल चलाउँछु, देश चलाउँछु भनेर सरकारमा आएको कारणले चाहिँ उहाँले चाहिँ यो हाम्रो देशलाई बिगारेको हो, कुनै पार्टीले होइन। गर्न सक्छु, नेपालमा बनाउन सक्छु भन्ने मान्छे छ भने जुनसुकै पार्टीले जित्दा पनि हुन्छ है, म चाहिँ त्यसो भन्छु। र यति बेला सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, करोडौँ जनताको बिचमा उभिएर होइन जो व्यक्ति मात्र एकजना व्यक्ति बोल्नु भएको छ, मलाई जिताउनुहोस्, म यो देश बनाउँछु भनेर जो मान्छे हिम्मतको साथ बोल्नु भएको छ नि त, सायद उहाँले गर्छु, मलाई जिताउनु भयो भने म गर्न सक्छु, चलाउन सक्छु, त्यो क्षमता ममा छ भन्ने उहाँलाई एउटा त्यो आँट होला र त उहाँले त्यत्रो जनताबिच बोल्नु भएको छ होइन। त्यही भएर एकचोटि म गर्छु भनेर भन्ने व्यक्तिले हामी जिताउँ होइन, हेरौँ 5 वर्षभरि उहाँले गर्नु भएन भने त फेरि उहाँ फेरिने नै हो नि त होइन, उहाँ त बस्नुहुन्न, हाम्रो जनताले राख्दै राख्दैन, उहाँले साँच्चै राम्रो काम गर्नुहुन्छ कि हुँदैन त होइन। त्यही भएर एकचोटि चाहिँ गर्छु भन्ने मान्छेलाई चाहिँ हामीले जिताउन त यसपालिको भोट चाहिँ काहीँ खेरो नफालिकन र दायाँ बायाँ केही नसोचिकन जो व्यक्ति बोल्नु भएको छ, मलाई जिताउनुहोस् भनेर एउटा हिम्मतको साथ बोल्नु भएको छ, म उहाँको नाम लिइराख्दिनँ किनकि सबैलाई थाहा छ होइन, तपाईँहरूले बुझिसक्नु भएको छ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू, हामीले साँच्ची नै नेपाललाई हामीले चिनाउनको लागि त होइन, भ्रष्टाचार अन्त्य गर्नको लागि त हामीले यस्तो व्यक्तिलाई रोज्ने हो के, जुन व्यक्तिलाई कुनै कुराको कुनै केहीको पनि आरोप नलागेको होस् होइन, केही कुराको दाग नहोस् के उसको चरित्रमा, त्यस्तो मान्छेलाई हामी सरकारमा ल्याउने हो नि त है। त्यही भएर म गर्छु भनेर जो व्यक्ति बोल्नु भएको छ करोडौँ जनताको बिचमा, उहाँलाई यो पटकको भोट सबैजनाले दिएर जिताउँ। जय नेपाल।